Hello guys, good morning. Bardiya भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अनि म नि ठिकै छु भनौँ है। हाम्रो भ्लग चाहिँ हाम्रो भ्लगको 10 बजे यतिखेर बिहानको 10 बजेबाट स्टार्ट हुँदैछ। तपाईहरुको आजको दिन सुख र शान्ति खुसी साथ बितोस्। अनि तपाईहरुलाई बाहिरको मौसम म देखाउँछु है। मौसमको कुराहरू गर्ने हो भनेपछि टक्क घाम लागेको छ है। अनि घाम चाहिँ एकदमै बिन्दास तरिकाले लागिरहेछ, एकदमै राम्रो छ, रमाइलो छ है। चट्ट परेको घाम लागेको छ। अनि चाहिँ अब यो ब्रोइलर काट्ने तयारी छ, ब्रोइलर ल्याएको छु, मासुको तयारी गर्दैछु। अब यो ब्रोइलरको लागि पानी ल्याएको छु है, ब्रोइलर काट्दैछु त्यसको लागि। अनि ब्रोइलर काटिसकेको, अब चाहिँ ब्रोइलर यो तयारी हुँदैछ। अनि बन्द भयो, ल यो पलाइरहेको छु ब्रोइलर है। ब्रोइलर कलाउँदैछु, ब्रोइलर भइसक्यो सफा गरेर अब चाहिँ कटिङ हुने बाँकी छ। अनि भयो, मासु काटिसकेको छ है, मासु काटेर रेडी भइसक्यो। अनि पकाउनको लागि कडाइमा छ। अब कडाइमा चाहिँ कडाइ स्टार्ट भइरहेछ। अब पाक्नको लागि कडाइ लागिसक्यो। अब तेल हाल्दैछन्, मसलाहरू पिसेर रेडी भएको छ। अनि हाम्रो गाउँले मासु यहाँनिर बुहारीले चाहिँ मासु गराउँदैछन्। तेल हालिसकेकी छन्, मसला पिसिसक्यो, मासु यहाँनिर छ। अनि प्याज हालिसकेकी छन् बुहारीले है। अनि आज मासु बनाउँदैछन् बुहारीले। अनि पहिलोचोटि भ्लगमा चाहिँ आउँदैछन् हाम्रो बुहारी पहिलोचोटि। अनि मासुको तयारी भइरहेछ, प्याज हाल्दैछन् है,
बाबाले।
मसलाहरू हालिसकेकी छन् बुहारीले। अनि अब चाहिँ हाम्रो यो गाउँले मसला पिसेको मसला, यसलाई चाहिँ बेसरी चलाउनु पर्छ। हाम्रो गाउँले स्टाइलमा बनाउँदैछौँ। अनि गाउँघरतिरको यस्तै नै हो बनाउने तरिकाहरू है। अनि अब चाहिँ हामी यहाँ मासु हाल्दैछौँ, मासुको तयारी। यहाँनिर हल्दी टन्नै देखिरहेको छ, तर क्यामेरामा चाहिँ देखिएको छैन, खै किन है। पहेँलो त भएको छ तर क्यामेरामा चाहिँ आएको छैन। मासु चाहिँ पाकिसकेको छ है। अनि पाकेर रेडी भइसक्यो है, मासु तयार भइसकेको छ। अब एकछिनपछि हामी खाना खान्छौँ। खाना खाएको भिडियो पनि म तपाईँहरूको माझमा ल्याउँछु, अहिले पछि म देखाउनेछु। हामी चाहिँ खाना खानाको तयारी भइसकेको छ, मैले भनिरहेको थिएँ म तपाईँहरूलाई अहिले पछि देखाउँछु खाना खाँदैछौँ भनेर है। ल हेर्नुहोस्, हाम्रो खाना अब तयारी हुँदैछ। खाना चाहिँ बुहारीले हाल्दैछन् सबैजनालाई भात। नि खाना तयारी हुँदैछ नि। अनि सेलरोटी पुरा एक बाटा छ हाम्रो घरमा। अनि साथमा चाहिँ हरियो खुर्सानी पनि छ। अनि यहाँनिर चाहिँ टिकाहरू लगाइसक्नु भएको छ बुवा मम्मीले। अनि टिका लगाएर हो। अनि यहाँनिर छोरा चाहिँ चस्मा लगाएर पुरा दौरा सुरुवाल लगाएर, आज दौरा सुरुवाल लगाउँछु म भनेर। अनि मेरो कान्छो छोरी यता छ। यी कान्छो छोरी पनि पैसा समातेर हाँसिरहेछ के। आजको चाहिँ खाना आइसकेको छ यो बुवाको लागि। बुवा यहीँमा बसेर खानुहुन्छ। अनि त्यसरी बुवालाई यसैमा खाना ल्याइ, खाना चाहिँ छोरीले सबैजनालाई खाना ल्याइरहेछ। अनि सबैजनाको यहाँ खाना भइसक्यो।
बाबा नखाने पानी।
हाम्रो फ्यामिलीहरू सबै यहाँ भान्जी भान्जाहरू अनि छोरा त्यसपछि छोरी है सबजना बसेर खाँदैछन्। अनि यता जेठो छोरीले चाहिँ सर्भिस गरिरहेछ सबै खानेकुराहरू अनि भाइ बहिनीहरूलाई। अनि अब मेरो खानाको तयारी हुँदैछ यो टेबलमा। अनि यहाँनिर ब्याचमा खाँदैछु म। मलाई पनि यहाँ खाना आइसकेको छ है। अनि म पनि अब खाँदैछु भने यता बुवा आमाले चाहिँ खाना खाँदै हुनुहुन्छ ऊ त्यहाँनिर। आमाको लागि पनि खाना आइसकेको छ ऊ। अनि भित्र चाहिँ बुहारी छन्। अनि बुहारी र जेठो छोरी चाहिँ खाँदैछन्। खासै क्यामेराले सफा त देखाएन है। हामी सबैजना बसिसके। सब हाम्रो घरको पुरा यत्रो छन् बच्चाहरू। आज एकजना त सुतिरहेछ, डल्ले चाहिँ सुतेको छ। अनि यहाँनिर सबजनाले खाना खाँदैछन् है।